오늘 말씀은 성경을 배워 알기를 원하노라라는 주제를 가지고 여러분과 함께 하나님 말씀 살펴보도록 하겠습니다.
आज हामीहरूसँगै बाइबल अध्ययन गरेर बुझ भन्ने चाहन्छु भन्ने शीर्षक अन्तर्गत परमेश्वरको वचन अध्ययन गरौँ।
우리 하나님을 올바르게 알고 또 하늘에 가는 법을, 하나님의 그 법도를 배우려면 성경을 배워야 되겠습니다.
यदि हामी परमेश्वर, परमेश्वरको व्यवस्था र स्वर्गको मार्गबारे सही तरिकाले जान्न चाहन्छौँ भने हामीले बाइबल अध्ययन गर्नुपर्छ। के बाइबलबारे नबुझेको मानिसले परमेश्वरको व्यवस्था जान्न सक्छ र?
성경을 알지 못하는 사람이 하나님의 법도 알 수 있을까요?
के बाइबल अध्ययन नगरेका मानिसहरूले पिता परमेश्वर र माता परमेश्वरको अस्तित्वबारे बुझ्न सक्छन् र?
성경을 배워보지 아니하는 사람이 하나님 아버지가 계신지 어머니가 계신지 알 수 있을까요? 성경을 배워보지 않은 사람이 하나님 나라가 영화로운 세계인지 알 수 있을까요?
बाइबल अध्ययन नगरेको मानिसले परमेश्वरको राज्यको महिमाबारे बुझ्न सक्छ र? सक्दैन। त्यसैले हामीले बाइबल अध्ययन गर्नुपर्छ।
성경을 배워야 우리가 사마리아 땅끝까지 이 복음을 지금 전하러 다니는 것도 성경을 사실은 가르치러 다니는 것 아니겠습니까?
सामरिया र पृथ्वीको अन्तिम छेउसम्म सुसमाचार प्रचार गर्दा हामी मानिसहरूलाई बाइबलबारे जानकारी दिन्छौँ नि, होइन र? अहिले हामीले गरिरहेको कार्य एकदमै साधारण कार्य हो।
우리가 지금 하고 있는 일은 아주 간단합니다. 성경을 가르치는 직무가 우리가 하고 있는 일입니다. 먼저 진리를 받은 사람들은 나중에 진리 받은 사람들에게 성경을 가르칠 줄 알고 성경을 알려줄 줄 아는 그런 우리 모두가 반드시 되셔야 되겠습니다.
हामीले पुरा गरिरहेको कर्तव्य नै बाइबल सिकाउने कार्य हो। पहिला सत्यता ग्रहण गरेकाहरूले पछि आउनेहरूलाई बाइबलको शिक्षा जानकारी दिने तरिकाबारे अनिवार्य जानेको हुनुपर्छ। त्यसो भए हामीले किन बाइबल अध्ययन गर्नुपर्छ होला?
그럼 왜 우리가 성경을 배워야 됩니까? 성경을 상고하면 그 속에 뭘 발견할 수 있습니까?
बाइबल अध्ययनद्वारा हामीले के पाउन सक्छौँ त? हामीले परमेश्वरबारे जान्न सक्छौँ अनि अनन्त जीवन र स्वर्ग जाने बाटो भेट्टाउन सक्छौँ।
영생을 발견할 수 있고 하나님을 발견할 수 있고 천국길을 발견할 수 있습니다. 그래서 요한복음 5장에서도 너희가 성경에서 영생 얻는 줄 생각하고 성경을 상고하라.
यूहन्ना अध्याय 5मा पनि तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ, किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भनी तिमीहरू ठान्छौ भनिएकोले हामीले लगनशीलताका साथ बाइबल अध्ययन गर्नुपर्छ।
열심히 배우고 살피라 그 얘기죠.
हामीले बाइबल अध्ययन गर्न र सिक्न जरुरी भएको कारण नै यही हो।
그래서 우리가 성경을 배우고 상고해야 될 이유가 바로 그런 가운데 있습니다. 하나님을 알 수 있고 또 하나님의 법도를 또 배울 수 있고 천국을 알 수 있기 때문에 성경을 열심히 상고하라는 교훈의 말씀을 주셨습니다.
परमेश्वरलाई चिन्न, उहाँको व्यवस्थाबारे सिक्न र स्वर्ग राज्यबारे जान्न सक्ने गरी हामीले लगनशीलताका साथ बाइबल अध्ययन गर्नुपर्छ भनेर परमेश्वरले बताउनु भएको छ। अनि बाइबलद्वारा हामीलाई कस्तो बुद्धि दिइन्छ त?
그리고 성경은 또한 우리에게 어떤 지혜를 제공한다고요? 구원에 이르는 지혜까지 성경에서 제공을 합니다.
यो नै हाम्रो आत्मालाई मुक्तिमा डोर्याउन सक्ने बुद्धि हो। त्यसैले हामीले निश्चय नै बाइबल अध्ययन गर्नुपर्छ।
그래서 또 성경을 배워야 된다고 했습니다. 사도 바울은 여러 많은 도시마다 전도를 하러 다녔습니다만 베리아라는 한 지역에 가보니까 데살로니가 사람들보다는 베리아 사람들이 훨씬 더 사람들의 그 성정이 신사적이었다는 사실을 발견했습니다.
प्रेरित पावलले धेरै सहरहरूमा गएर प्रचार गरे, तर बेरिया भन्ने क्षेत्रमा जाँदा चाहिँ बेरियाका मानिसहरू थेस्लोनिकेकाहरूभन्दा बढी भला थिए भन्ने कुरा तिनले थाहा पाए। बेरियाका मानिसहरू एकदमै नम्र थिए, किनभने उनीहरू बाइबलमा भनिएका वचनहरू ठिकै त्यस्तै हुन् कि होइनन् भनेर दिनहुँ छानबिन गर्थे र बाइबल अध्ययन गर्थे।
이 사람들은 굉장히 신사적이어서 성경 말씀이 과연 그러한가 그러하지 않는가 날마다 성경을 통해서 살피고 성경을 배운 사람들이었기 때문에 사도 바울은 그들이 신사적인 사람이다, 이렇게 또 사도행전 17장에서 기록하고 있습니다.
त्यसैले प्रेरित पावलले प्रेरित अध्याय 17मा उनीहरू बढी भला छन् भनेका छन्।
또한 고린도전서 10장, 11장, 12장에 기록된 그 내용의 말씀을 보면 너희가 성경을 알지 못하기를 내가 원치 않는다.
पहिलो कोरिन्थी अध्याय 10, 11 र 12मा हेर्ने हो भने यसो भनिएको छ, तिमीहरू बाइबलबारे अनभिज्ञ भएको म चाहन्न। तिमीहरूले बाइबलबारे जान्नै पर्ने भएकोले बाइबल अध्ययन गर्नुपर्छ।
성경은 꼭 알아야 된다. 그러니 꼭 배워야 된다.
अध्याय 10, 11 र 12मा लगातार यसरी नै उल्लेख गरिएको छ।
이런 내용을 10장, 11장, 12장에 연거푸 기록하고 있습니다.
तर बाइबल अध्ययन गर्ने क्रममा हामीले बाइबलको वास्तविक शिक्षा विपरीत बाइबललाई आफ्नै तरिकाले अर्थ लगाउने कार्य कदापि गर्नुहुँदैन।
그렇지만 성경을 배우는 데 있어서 자기 임의대로 성경에서 가르치지 않는 다른 어떤 쪽으로 엉뚱하게 성경을 풀이해서는 또 안 된다고 되어 있죠. 베드로후서 3장 14절의 말씀 보겠습니다.
दोस्रो पत्रुस अध्याय 3 पद 14मा हेरौँ।
그러므로 사랑하는 자들아 너희가 이것을 바라보나니 주 앞에서 점도 없고 흠도 없이 평강 가운데 나타나기를 힘쓰라.
यसकारण प्रिय हो, तिमीहरू यी कुराको प्रतीक्षा गर्नेहरू भएका हुनाले उहाँको दृष्टिमा तिमीहरू दाग वा खोट नभएकाहरू र शान्तिमा बस्नेहरू हुन प्रयत्न गर।
또 우리 주의 오래 참으심이 구원이 될 줄로 여기라.
हाम्रा प्रभुको धैर्यलाई मुक्तिझै ठान।
우리 사랑하는 형제 바울도 그 받은 지혜대로 너희에게 이같이 썼고 또 그 모든 편지에도 이런 일에 관하여 말하였으되 그 중에 알기 어려운 것이 들어있으니 무식한 자들, 굳세지 못한 자들이 다른 성경과 같이 그것도 어떻게 한다고요?
हाम्रा प्रिय भाइ पावलले पनि उनलाई दिइएको बुद्धिअनुसार तिमीहरूलाई यही कुरा लेखे। उनका सबै पत्रहरूमा पनि उनले यी कुराहरूको उल्लेख गरेका छन्। तिनमा कुनै-कुनै कुराहरू बुझ्न कठिन छन् र अशिक्षित र चञ्चल मानिसहरूले यी कुराहरूलाई अरू धर्मशास्त्रहरूलाई जस्तै कस्तो पार्छन्, उल्टापाल्टा पार्छन् र आफ्नै विनाश ल्याउँछन् भनिएको छ।
억지로 풀다가 스스로 멸망에 이르느니라 하고 있습니다.
हामीले बाइबल अध्ययन त गर्नुपर्छ, तर आफ्नै तरिकाले बाइबलको व्याख्या गर्नुपर्छ वा त्यसलाई उल्टापाल्टा पार्नुपर्छ भन्ने अर्थ चाहिँ होइन।
성경을 배우라고 했는데 성경을 본인이 억지로 연구해가 풀라고 하는 뜻은 아닙니다. 이 성경은 수십 번, 수백 번, 수천 번을 읽는다 할지라도 이 성경의 진정한 그 감춰진 뜻을 사람의 어떤 능으로 다 발견할 수 없기 때문에 누구에게 배워야 된다고 했습니까?
बाइबल सयौं पटक अथवा हजारौं पटक पढे पनि त्यसभित्र लुकेको परमेश्वरको सम्पूर्ण इच्छालाई मानिसको क्षमताद्वारा पत्ता लगाउन सकिँदैन। यसैकारण हामीले कोबाट बाइबल सिक्नुपर्छ होला?
미가서 4장에 보면 그가 그 도로 우리에게 가르치시리니 배움받은 우리는 그 길대로 행하리라 하고 되어 있습니다.
मिका अध्याय 4मा हेर्ने हो भने उहाँले हामीलाई आफ्नो मार्ग सिकाउनुहुनेछ ताकि हामी उहाँको मार्गमा हिँड्न सकौँ भनिएको छ।
하나님께서 오셔서 우리 인류에게 가르쳐 주신 그 내용을 대로 배워야 되겠습니다.
परमेश्वर स्वयं आउनुभएर मानव जातिलाई सिकाइदिनु भएको शिक्षाअनुसार हामीले सिक्नुपर्छ।
그걸 배우라고 하는 것인데, 배우라고 하니까 내가 뭐 이렇게 연구하고 연결해서 이런저런 어떤 이상한 교리를 만들어내도 되는 것인가?
हामीले त्यही शिक्षा सिकेको परमेश्वर चाहनुहुन्छ। परमेश्वरले सिक्नु भन्नुहुँदाखेरि के त्यो नै हामीले पदहरूलाई जोडेर कुनै अनौठो सिद्धान्त बनाउन सक्छौँ भन्ने अर्थ हो र?
그건 결코 아닙니다.
कदापि होइन। हामीले परमेश्वरबाट मात्र सिक्नुपर्छ।
하나님께 배워야 됩니다.
그래서 그 미가서 4장에도 보면 말일에 그가 그의 도로 우리에게 가르치신다고 되어 있습니다.
त्यसैले मीका अध्याय 4मा पछिल्ला दिनहरूमा उहाँले हामीलाई आफ्नो मार्ग सिकाउनुहुनेछ भनिएको छ। हामीले परमेश्वरबाट त्यो शिक्षा सिक्नुपर्छ भन्ने अर्थ हो, किनभने परमेश्वरले मात्र हाम्रो निम्ति अनन्त स्वर्ग राज्य जान सक्ने बाटो खोलिदिन सक्नुहुन्छ।
그 가르침을 우리가 배우자는 것입니다. 왜냐하면 우리 하나님께서 많이 영원한 천국에 우리가 나아갈 수 있는 그 길을 또 열어주시고, 하나님만이 우리를 영원한 천국으로 또 들어갈 수 있도록 그 손잡아서 길을 인도하실 수 있는 권능이 하나님께 있기 때문 아니겠습니까?
अनन्त स्वर्गमा प्रवेश गर्न सक्ने गरी हाम्रो हात समातेर बाटोमा डोर्याउन सक्ने शक्ति केवल परमेश्वरमा मात्र छ नि, होइन र?
이런 하나님의 모든 가르침을 우리는 하나로 묶어서 표현할 때 복음이라고 이렇게 표현하고 있습니다.
परमेश्वरका यी सबै शिक्षाहरूलाई समग्रमा अभिव्यक्त गर्नुपर्दा त्यसलाई सुसमाचार भन्न सकिन्छ।
그 복음을 많은 사람들이 배워야 되겠고, 성경을 통해서 그것을 배워야 되겠고, 그 복음을 많은 사람들에게 알리고 전하는 이 사명이 마지막에 우리 시대에 우리에게 있다는 것을 다시 한번 명심하시고 갈라디아서 우리 1장 열어보도록 합시다.
सबैजनाले बाइबल मार्फत यो सुसमाचारबारे सिक्नुपर्छ। तसर्थ वर्तमान युगमा हामीलाई यो सुसमाचार धेरै मानिसहरूमाझ सुनाउने मिसन दिइएको छ। गलाती अध्याय 1 हेरेर यो मिसनलाई पुनः एकपटक मनमा खोपौँ।
갈라디아서 1장 6절의 말씀 보겠습니다.
गलाती अध्याय 1 को पद 6मा हेरौँ। मलाई आश्चर्य लागिरहेछ कि ख्रीष्टको अनुग्रहमा तिमीहरूलाई बोलाउनुहुनेलाई यति चाँडै त्यागेर तिमीहरू भिन्न सुसमाचारतिर लागिरहेछौ।
그리스도의 은혜로 너희를 부르신 이를 이같이 속히 떠나 다른 복음 좇는 것을 내가 이상히 여긴다 했습니다.
यहाँ भनिएको सुसमाचार के हो?
여기서 복음이라고 하는 것은 마가복음 1장 1절에 보면 예수 그리스도의 복음의 시작이라 하시면서 그리스도의 그 모든 가르침과 행하신 행적과 이런 것이 전부 복음으로서 열거되어 있고 나열이 되어 있습니다.
मर्कुस अध्याय 1 को पद 1मा हेर्ने हो भने येशू ख्रीष्टको सुसमाचारको आरम्भ भनिएको छ। ख्रीष्टका सबै शिक्षा र कार्यहरूलाई सुसमाचारको रूपमा लिइन्छ।
근데 성경을 배우지 못한 사람들은, 성경을 배워보지 못한 사람들은 오늘날 교회에 가면 교회에서 행하는 모든 것이 전부 다 복음에 입각해서 그런 어떤 예배가 이루어지고 복음에 입각해서 모든 행사가 이루어지는 줄 알고 있습니다.
तर बाइबल अध्ययन नगरेका मानिसहरूले भने हिजोआज मण्डलीहरूमा गरिने आराधना र कार्यक्रमहरू सबै सुसमाचार अनुसारै हुन् भन्ने गलत सोचाइ लिइरहेका छन्। तिनीहरूले कहिले बाइबल अध्ययन नगरेकाले यस्तो गलत सोचाइ लिइरहेका छन्।
성경을 안 배워봤기 때문입니다.
बाइबल अध्ययन नगरेकाले तपाई किन येशूको नाउँमा प्रार्थना गर्नुहुन्छ भनेर सोद्धा तिनीहरूले येशूज्यूलाई विश्वास गर्ने मण्डली भएकोले हामीले उहाँको नाउँमा प्रार्थना गर्नुपर्छ भनेर उत्तर दिन्छन्।
성경을 배우지 않으니까 아니, 왜 예수 이름으로 기도합니까? 물어보면 아니 그야 뭐 교회가 예수님 믿는 교회니까 예수 이름으로 기도하는 거 아니겠습니까?
हामी चाहिँ नि त येशूज्यू आउनुअघि पुरानो करारको समयका सन्तहरूले यहोवाको नाउँमा प्रार्थना गर्थे, तर वर्तमान युगमा मानिसहरूले किन येशूको नाउँमा प्रार्थना गरिरहेका होलान्?
우리는 어떻습니까? 예수님 오시기 전에 구약시대 성도들은 여호와 이름으로 기도했는데 왜 지금 이 시대는 예수 이름으로 많은 사람들이 기도를 할까? 그 이유를 우리가 압니까 모릅니까?
त्यसको कारण हामीलाई थाहा छ कि छैन त?
시대별 구원자와 새 이름을 배운 사람들은 다 알 수 있겠죠.
युगअनुसार मुक्तिदाता र नयाँ नाउँबारे अध्ययन गरेका मानिसहरूलाई यसको उत्तर थाहा छ। उनीहरूले तुरुन्तै बुझ्न सक्छन्।
저절로 다 알 수 있습니다. 여러분, 성경을 배운다는 것은 이 시대에 너무나도 중요한 일이고 또 성경에 대한 배운 가르쳐 주신 그 내용을 참 우리는 공부하고 거기에 열심을 내어서 말씀을 또 갈고 닦아서 사마리아 땅 끝까지 다 전할 수 있는 여러분과 제가 꼭 되셔야 되겠습니다.
दाजुभाइ दिदीबहिनीहरू, वर्तमान युगमा बाइबल अध्ययन गर्नु एकदमै महत्त्वपूर्ण भएकोले परमेश्वरले सिकाउनु भएको शिक्षालाई लगनशीलताका साथ अध्ययन गरेर हाम्रो प्रचार क्षमतालाई अझ तिखार्नुपर्छ। तब मात्र हामी सबैले सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म परमेश्वरको शिक्षा सुनाउन सक्छौँ।
예.
पद 7मा वास्तवमा अर्को सुसमाचार छैन, तर यस्ता कोही कोही छन् जसले ख्रीष्टको सुसमाचारलाई के पार्न खोज्छन्?
7절입니다. 다른 복음은 없나니 다만 어떤 사람들이 너희를 요란케 하여 그리스도의 복음을 어떻게 한다고요?
भ्रष्ट पार्न खोज्छन्।
예. 아니, 그리스도의 복음이 있는데 그리스도의 복음 아닌 다른 것을 변경시키려고 하니까 열심히 우리가 또 공부해야 되겠고 우리 하나님께서 가르쳐 주신 그 말씀에 상념할 줄 아는 우리가 되어야 되겠죠.
मानिसहरूले ख्रीष्टको सुसमाचारलाई ग्रहण गर्नुको सट्टा भ्रष्ट पार्न खोजिरहेका छन्। त्यसोभए हामीले लगनशीलताका साथ बाइबल अध्ययन गर्दै परमेश्वरले दिनुभएको सही शिक्षामा सहमति जनाउनु पर्दैन र?
8절에 계속합니다.
लगातार पद 8मा हेरौँ।
그러나 우리는 혹 하늘로부터 온 천사라도 우리가 너희에게 전한 복음 외에 다른 복음을 전하면 어떤 결과가 온다고 했습니까?
हामीले प्रचार गरेका सुसमाचारको विपरीत हामीले वा स्वर्गबाट आउने दूतले नै प्रचार गर्यो भने पनि त्यो व्यक्ति कस्तो परिणाम आउनेछ?
이건 차라리 안 믿는 것만 못한 그런 결과가 오고 만다고 다른 복음을 전하면 저주를 받을지어다.
यो चाहिँ परमेश्वरलाई विश्वास नगर्नुभन्दा पनि खराब हो। यदि कसैले भिन्न सुसमाचार प्रचार गर्छ भने त्यो व्यक्ति श्रापित होस्। पद 9मा हामीले अघिदेखि नै भने जस्तै म फेरि अहिले पनि भन्दछु, तिमीहरूले जुन सुसमाचार ग्रहण गरेका छौ त्यसको विपरीत अरू कसैले तिमीहरूलाई प्रचार गर्दछ भने त्यो श्रापित होस्।
9절입니다. 우리가 전에 말했거니와 내가 지금 다시 말하노니 만일 누구든지 너희의 받은 복음 외에 다른 복음을 전하면 저주를 받을지어다. 연거푸 연거푸 반복하고 있습니다. 그럼 오직 하나님께서 우리에게 가르침 주시고 또 배우게 하신 그 그리스도의 복음 안에 우리 모든 믿음이 운용이 되어야 되겠고 그 안에서 열심을 내야 되겠습니다.
पावलले यो कुरालाई बारम्बार जोड दिए। परमेश्वरले हामीलाई सिकाइदिनु भएको ख्रीष्टको सुसमाचारको निम्ति मात्र हामीले आफ्नो विश्वासलाई अभ्यास गर्नुपर्छ र परिश्रमसाथ कार्य गर्नुपर्छ।
그 복음 아닌 잘못된 어떤 복음 안에서 열심을 낸다고 한다면 그건 하나님과 어떻게 관계가 되는 것입니까?
सुसमाचार नै नभएको भिन्न सुसमाचारको निम्ति हामीले कडा परिश्रम गर्यौं भने परमेश्वर र हाम्रो सम्बन्ध कस्तो हुनेछ होला? हामीले जति परिश्रम गर्यौं त्यति नै परमेश्वरबाट टाढिएर हामी परमेश्वरको शत्रु बन्दै जानेछौँ।
열심히 내면 낼수록 하나님과 더 거리가 멀어지게 되고 하나님과 더 큰 원수가 될 수밖에 없는 것입니다. 그래서 우리가 성경을 배워야 될 이유들이 이런 많은 어떤 이유가 있기 때문에 오늘 우리가 지금 지키고 있는 이 안식일이나 또 우리가 지키는 새 언약의 유월절 이런 것이 과연 그리스도의 복음인가 아닌가, 이것도 성경을 통해서 배워야 되겠습니다.
बाइबल अध्ययन गर्नुपर्ने विभिन्न कारणहरू भएकाले आज हामीले मानिरहेको शबाथ-दिन र हामीले मान्ने नयाँ करारको निस्तार-चाड ख्रीष्टको सुसमाचारभित्र पर्छ कि पर्दैन भन्ने कुरा बाइबलद्वारा सिक्न जरुरी छ।
자, 오늘 그 문제부터 하나씩 또 문제를 풀어가면서 사마리아 땅끝까지 이 복음을 전할 수 있는 우리 모두가 또 되도록
यी प्रश्नहरूको एक एक गर्दै उत्तर दिएर सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म यो सुसमाचार प्रचार गर्ने परमेश्वरका प्रजा हामी सबै हुन सकौँ। मर्कुस अध्याय 1 को पद 1मा सँगै हेरौँ।
마가복음 1장 1절의 말씀 함께 보시겠습니다.
परमेश्वरका पुत्र येशू ख्रीष्टको सुसमाचारको आरम्भ।
하나님의 아들 예수 그리스도의 복음의 시작이라고 했습니다. 자, 복음의 시작이라고 하시면서 맨 처음 예수님께서 우리에게 본보여 주시고 행하신 일이 뭐였습니까?
येशूज्यूले सुसमाचारको कार्य आरम्भ गर्नुभएकोले उहाँले हामीलाई देखाउनु भएको पहिलो उदाहरण के होला?
3절에 계속 보겠습니다.
लगातार पद 3 मा हेरौँ। उजाड स्थानमा एकजना कराउनेको आवाज, परमप्रभुको मार्ग तयार पार, उहाँका पथ सोझा बनाऊ।
광야에 외치는 자의 소리가 있어 가로되 너희는 주의 길을 예비하라, 그의 접경을 평탄케 하라. 기록된 것과 같이 세례 즉 침례 요한이 이르러 광야에서 죄사함을 받게 하는 회개 침례를 전파하니 온 유대 지방과 예루살렘 사람이 다 나아가 자기 죄를 자백하고 요단강에서 그에게 침례를 받더라.
बप्तिस्मा दिने यूहन्ना पापमोचनको लागि पश्चातापको बप्तिस्मा प्रचार गर्दै उजाड स्थानमा देखा परे। समस्त यहुदिया देश र यरूशलेमका सबै बासिन्दाहरू तिनी कहाँ निस्किआए र तिनीहरूले आआफ्ना पाप स्वीकार गर्दै तिनीबाट यर्दन नदीमा बप्तिस्मा लिए।
요한은 양떼털옷을 입고 허리에 가죽띠를 띠고 메뚜기와 석청을 먹더라.
यूहन्नाले ऊँटको रौबाट बुनेको लुगा लाउँथे र कम्मरमा छालाको पटुका बाँध्थे र सलह र वन मह खान्थे।
그가 전파하여 가로되 나보다 능력 많으신 이가 내 뒤에 오시나니 나는 굽혀 그의 신발매 풀기도 감당치 못하겠노라.
तिनले यसो भन्दै प्रचार गरे, जो मपछि आउनुहुन्छ उहाँ मभन्दा शक्तिशाली हुनुहुन्छ, अनि निहुरेर उहाँका जुत्ताका फित्ता फुकाउने लायकको म छैन।
나는 너희에게 물로 세례 즉 침례를 주었거니와 그는 성령으로 너희에게 침례를 주리라.
मैले तिमीहरूलाई पानीले बप्तिस्मा दिएको छु, तर उहाँले तिमीहरूलाई पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ।
그때 예수께서 갈릴리 나사렛으로부터 와서 요단강에서 요한에게 침례를 받으시고 물에서 올라오시더라 하고 했습니다.
अब ती दिनमा येशू गालीलको नासरतबाट आउनुभयो र यूहन्नाबाट यर्दन नदीमा बप्तिस्मा लिनुभयो, पानीबाट उक्ल्याउने बित्तिकै।
맨 처음 그리스도께서 본보여 주신 침례라는 이와 같은 의식이 복음의 시작이라고 볼 수 있겠습니다.
येशूज्यूले सुरुमा देखाउनु भएको पहिलो उदाहरण नै बप्तिस्मा थियो। यसलाई सुसमाचारको सुरुवात भन्न सकिन्छ।
자, 그 다음 이제 그리스도께서 또 행하신 내용 가운데 14절로 넘어가겠습니다.
अब ख्रीष्टका सबै कार्यहरू मध्येको एउटा कार्यबारे पद 14 हेरौँ।
요한이 잡힌 후 예수께서 갈릴리에 오셔서 하나님의 복음을 전파하여 가라사대 때가 찼고 하나님 나라가 가까웠으니 회개하고 복음을 믿으라 하시더라 하고 했습니다.
अब यूहन्ना पक्राउमा परेपछि परमेश्वरको सुसमाचार प्रचार गर्दै येशू गालीलमा आउनुभयो। उहाँले भन्नुभयो, समय पूरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ। पश्चाताप गर र सुसमाचारमा विश्वास गर।
자, 복음을 믿으라 하시는데 이 복음에 대해서 우리가 배우지도 않고 믿을 수가 있습니까, 없습니까?
येशूज्यूले सुसमाचारमा विश्वास गर भन्नुभयो, तर सुसमाचारबारे अध्ययन नगरिकन कसरी विश्वास गर्न सकिन्छ र? मर्कुस अध्याय 1 पद 21 हेरौँ।
마가복음 1장 22절.
तब उहाँहरू कफरनहुममा जानुभयो र तुरुन्तै शबाथ दिनमा सभाघरमा पसी उहाँले शिक्षा दिन लाग्नुभयो।
저희가 가버나움에 들어가니라. 예수께서 곧 안식일에 회당에 들어가 가르치심이 뭇 사람이 그의 교훈에 놀라니 이는 그가 가르치는 것이 권세 있는 자와 같고 서기관들과 같이 아니함이라 하고 했습니다.
अनि तिनीहरू उहाँका शिक्षामा चकित भए, किनकि उहाँले तिनीहरूलाई शास्त्रीहरूले जस्तो होइन, तर अधिकारसँग सिकाउनुभयो।
자, 예수님께서 안식일 지키는 것 누구의 규례라고 누가복음 4장에는 기록되어 있습니까?
लूका अध्याय 4 अनुसार शबाथ दिन मान्नु कसको आज्ञा हो?
예, 당신의 그 규례로서 안식일 예배에 임하신 예수님의 그 모습을 복음 가운데서 또 볼 수가 있습니다.
येशूज्यूले आफ्नो आदतअनुसार शबाथ दिन मान्नुभयो भन्ने विभिन्न अभिलेखहरू सुसमाचारमा भेट्टाउन सकिन्छ।
마가복음 14장 10절.
मर्कुस अध्याय 14 पद 12 हेरौँ। अखमिरी रोटीका चाडको प्रथम दिनमा जब तिनीहरूले निस्तार चाडको थुमा बलिदान चढाउँथे, उहाँका चेलाहरूले उहाँलाई सोधे, तपाईको इच्छा के छ?
무교절의 첫날 곧 유월절 양 잡는 날에 제자들이 예수께 여짜오되 우리가 어디로 가서 선생님으로 유월절을 잡수게 예비하기를 원하시나이까 하매 예수께서 제자 중에 둘을 보내시며 가라사대 성읍으로 들어가라.
हामी कहाँ गएर तपाईको निम्ति निस्तार चाडको भोज तयार गरौँ? अनि उहाँले आफ्ना चेलाहरूमध्ये दुईजनालाई यसो भनेर पठाउनुभयो, सहरमा जाओ र गाग्रोमा पानी बोकेर लैजाने एकजना मानिसले तिमीहरूलाई भेट्नेछ, उसको पछि लाग।
그리하면 물 한 동이를 가지고 가는 사람을 만나리니 그를 따라 들어가서 어디든지 그에 들어가는 그 집 주인에게 이르되 선생님의 말씀이 내가 내 제자들과 함께 유월절을 먹을 나의 객실이 어디에 있느냐 하시더라.
त्यो मानिस जहाँ पस्ला त्यस घरका मालिकलाई भन, गुरुज्यू भन्नुहुन्छ, मेरा चेलाहरूसँग निस्तार चाडको भोज खाने मेरो पाहुना कोठा कहाँ छ? अनि तिनले तिमीहरूलाई सजी सजाउ गरेर तयार पारिएको माथिल्लो तलाको एउटा ठूलो कोठा देखाउनेछन् र त्यही तिमीहरूले हाम्रा निम्ति भोज तयार गर।
그리하면 자리를 베풀고 예비된 큰 다락방을 보이리니 거기서 우리를 위하여 예비하라 하신대 저희가 나가 성내로 들어가서 예수의 하시던 말씀대로 만나 유월절을 예비하더라 했습니다.
तब ती चेलाहरू गए र सहरमा पसे, अनि उहाँले तिनीहरूलाई भन्नुभए जस्तै भेट्टाए र तिनीहरूले निस्तार चाडको भोज तयार गरे भनिएको छ।
자, 이렇게 해서 유월절을 예수님께서 제자들과 더불어 지키시는 그 장면이 복음 가운데 또 한 부분으로서 기록되어 있습니다.
येशूज्यूले चेलाहरूसँग निस्तार चाड मान्नुभएको दृश्य पनि सुसमाचारको एक हिस्साको रूपमा अभिलेख गरिएको छ।
안식일 지키는 것도 복음이요, 유월절 지키는 것도 복음이요, 침례 받는 것도 결국 복음입니다.
शबाथ दिन र निस्तार चाड मान्नु सुसमाचार हो, अनि बप्तिस्मा लिनु पनि सुसमाचार नै हो।
자, 그러면 그리스도께서 행하신 이 모든 행적을 우리 모두는 반드시 따라야 되겠습니다.
ख्रीष्टका सबै पाइलाहरूलाई पछ्याउँदै हामी उहाँको बाटोमा हिँड्नुपर्छ।
그렇다면 마가복음 7장에서는 이 복음을 가리켜서 하나님의 계명이라고도 표현한 장면이 있죠.
मर्कुस अध्याय 7 मा सुसमाचारलाई परमेश्वरको आज्ञा भनिएको दृश्य छ। मर्कुस अध्याय 7 को पद 6 मा हेर्ने हो भने, तब उहाँले तिनीहरूलाई भन्नुभयो, यशैयाले तिमी कपटीहरूका विषयमा ठिकसँग यसरी अगमवाणी गरे जस्तो लेखिएको छ, यस जातिले मलाई ओठले मात्र आदर गर्छ, तर तिनीहरूको हृदय मदेखि टाढा छ।
7장 6절의 말씀 보시면 가라사대 이사야가 너희 외식하는 자에 대하여 잘 예언하였도다 기록하였으되 이 백성이 입으로는 나를 존경하되 마음은 내게서 멀도다.
तिनीहरू व्यर्थमा मेरो उपासना गर्दछन्, तर तिनीहरूका शिक्षा मानिसहरूले सिकाएका विधि मात्र हुन्।
사람의 계명으로 교훈을 삼아 가르치니 나를 헛되이 경배하는도다 하였느니라. 이 사람의 계명은 결국 왜 헛됐냐고 보니까 그리스도의 복음이 아니었습니다.
मानिसहरूले सिकाएका विधिलाई किन व्यर्थको रूपमा लिइन्छ त? किनभने ती ख्रीष्टका सुसमाचार होइनन्, तर भिन्न सुसमाचार हुन्।
다른 복음이죠. 너희가 하나님의 계명을 버리고 사람의 유전을 지키느니라.
तिमीहरू परमेश्वरको आज्ञालाई त्यागेर मानिसहरूका परम्परा मान्छौ। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू आफ्ना परम्परा मान्नलाई कति धूर्ततासँग परमेश्वरको आज्ञालाई टारिदिन्छौ।
또 가라사대 너희가 너희 유전을 지키려고 하나님의 계명은 잘도 저버린다 했습니다. 자, 일요일 지키려고 뭘 저버립니까?
आइतबारको सेवा मान्नलाई तिनीहरूले के त्यागे त? शबाथ दिन त्यागे।
안식일을 저버리고, 크리스마스 지키려고 유월절도 저버리고, 그런 부분들을 오늘날 거짓된 교회에서 우리가 많이 찾아볼 수 있습니다.
क्रिसमस मनाउनको निम्ति तिनीहरूले निस्तार चाडलाई त्यागे। हिजोआज झुटा मण्डलीहरूमा यस्ता धेरै कुराहरू भइरहेका हामी सजिलैसित देख्न सक्छौँ। कलस्सी अध्याय 1 को पद 23 हेरौँ।
골로새서 1장 23절을 열어보도록 합시다.
यदि तिमीहरू आफ्ना विश्वासमा अचल र स्थिर भइरह्यौ र तिमीहरूले सुनेका सुसमाचारको आशाबाट हटेनौ भने,
만일 너희가 믿음에 거하고 교우에 굳게 서서 너희 들은 바 복음의 소망에서 흔들리지 아니하면 그리하리라. 이 복음은 천하 만민에게 전파된 바요.
यही नै त्यो सुसमाचार हो जो स्वर्गमुनि हरेक प्राणीलाई प्रचार गरिएको छ, जसको म पावल के भए धर्मसेवक भए।
나 바울은 이 복음에 뭘 되었다고요? 자, 이 사도 바울은 자기 자신을 복음의 일꾼이라고 표현했지만 다른 성경에서는 또 다른 표현이 있습니다.
प्रेरित पावलले आफूलाई सुसमाचारको सेवक भनेका छन्, तर अर्को पदमा भने तिनले फरक अभिव्यक्ति दिएका छन्।
고린도후서 3장 6절의 말씀 보겠습니다.
दोस्रो कोरिन्थी अध्याय 3 पद 6 हेरौँ।
저가 또 우리로 새 언약의 일꾼 되기에 만족하셨으니 의문으로 하지 아니하고 영으로 하며 의문은 죽이는 것이요 영은 살리는 것임이라 했습니다.
नयाँ करारका सेवकहरू हुन उहाँले हामीलाई योग्यका बनाउनुभयो, लिखित अक्षरमा होइन, तर पवित्र आत्मामा, किनभने लिखित अक्षरले त मार्छ, तर पवित्र आत्माले जीवन दिनुहुन्छ।
사도 바울이 고린도서 3장에서는 자신을 새 언약의 일꾼, 골로새서 1장에서는 복음의 일꾼이다.
दोस्रो कोरिन्थी अध्याय 3 प्रेरित पावलले आफूलाई नयाँ करारको सेवक भनेका छन्, तर कलस्सी अध्याय 1 भने तिनले आफूलाई सुसमाचारको सेवक भनेका छन्।
이 말씀은 새 언약이 곧 뭐라는 뜻입니까? 복음이 곧 새 언약이라는 의미 아니겠습니까?
त्यसो भए नयाँ करार के हो भन्ने अर्थ हो त? सुसमाचार नै नयाँ करार हो भन्ने अर्थ होइन र?
그렇다면 새 언약은 복음이라고 하셨으니까 이 새 언약에 대해서 누가복음 22장 7절의 가르침을 함께 보시겠습니다.
नयाँ करार नै सुसमाचार हो भनिएकोले अब नयाँ करारको विषयमा एकपटक हेरौँ। लुका अध्याय 22 पद 7 हेरौँ।
유월절 양을 잡을 유월절 일이 이른지라 예수께서 베드로와 요한을 보내시며 가라사대 가서 우리를 위하여 유월절을 예비하여 우리로 먹게 하라 하였습니다.
अखमिरी रोटीको चाडको दिन आयो, जुन दिन निस्तार चाडको थुमा बलि चढाउनु पर्थ्यो। उहाँले पत्रुस र यूहन्नालाई यसो भनेर पठाउनुभयो, गएर हाम्रा निम्ति निस्तार चाडको भोज तयार गर।
베드로, 요한, 예수님의 12제자 가운데 수석 제자들,
पत्रुस, यूहन्ना तिनीहरू 12 चेलाहरूमध्येका शीर्ष चेलाहरू थिए। येशूज्यूले तिनीहरूलाई निस्तार चाडको तयारी गर्न लगाउनुभयो।
그들에게 유월절을 준비하도록 시켰는데 그럼 왜 지금 이 복음에 대한 문제를 보다가 갑자기 이 장면으로 돌아왔는가?
केही समयअघि हामी सुसमाचारबारे कुरा गरिरहेका थियौँ, तर किन फेरि यो दृश्यमै आइपुग्यौँ त?
이 유월절이 바로 복음이고 새 언약이기 때문에.
किनभने निस्तार चाड नै सुसमाचार हो र नयाँ करार हो।
자, 20절.
पद 20 हेरौँ। यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो।
저녁 먹은 후에 잔도 이와 같이 하여 가라사대 이 잔은 내 피로 세우는 새 언약이니 곧 너희를 위하여 붓는 것이더라 하고 했습니다. 새 언약의 전시를 유월절날 선포하시는 이 장면이 되겠습니다만, 오늘 우리는 좀 내용을 함축시켜서 유월절이라는 이 장면 가지고 과연 어느 교회에서 그리스도의 복음을 전하고 있고 또 어떤 교회가 그리스도의 복음이 아닌 다른 복음을 전하고 있는가, 이걸 우리가 올바르게 배워야 됩니다.
यो नै नयाँ करार घोषणा गरिएको निस्तार चाडको रात थियो। निस्तार चाडद्वारा कुन मण्डलीले ख्रीष्टको सुसमाचार प्रचार गरिरहेको छ र कुन मण्डलीले भिन्न सुसमाचार प्रचार गरिरहेको छ भन्ने कुरा छुट्याउन सकिन्छ। यो कुरालाई हामीले सही तरिकाले बुझ्नुपर्छ। येशूज्यूले निस्तार चाडको सन्दर्भमा यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो भन्नुभयो।
유월절을 가리켜서 이 잔은 내 피로 세운 새 언약이니 너희를 위하여 붓는 것이더라 했습니다. 자, 그렇다면 오늘날 유월절 지키는 그 교회는 그리스도의 복음을 지키고 있는 교회, 유월절 새 언약 이 진리를 거부하거나 또 지키지 않고 있는 그런 교회가 있다면 거기는 틀림없이 그리스도의 복음이 아닌 다른 복음이 그 교회를 지배하고 있다는 사실을 우리가 이해를 하시면 되겠습니다.
त्यसो हो भने हिजोआज निस्तार चाड मान्ने मण्डली नै ख्रीष्टको सुसमाचार मान्ने मण्डली हो। यदि कुनै मण्डलीले नयाँ करारको सत्यतालाई इन्कार गर्छ वा पालन गर्दैन भने त्यो मण्डली निसन्देह ख्रीष्टको सुसमाचारद्वारा होइन कि भिन्न सुसमाचारद्वारा नियन्त्रण गरिएको छ। आज हामीले यो कुरा बुझ्न आवश्यक छ।
자, 복음에는 어떤 하나님의 약속이 담겨 있고 또 복음이 하는 역할이 무엇이길래 이 복음을, 즉 새 언약을 전하라고 하신 이유가 어디 있는지 에베소서 3장 6절의 말씀 보겠습니다.
सुसमाचारमा समाविष्ट परमेश्वरको प्रतिज्ञा के हो र सुसमाचारले कस्तो भूमिका निर्वाह गर्दछ? परमेश्वरले हामीलाई सुसमाचार अर्थात् नयाँ करार प्रचार गरौ भन्नुभएको कारणबारे बुझ्नको निम्ति एफिसी अध्याय 3 हेरौँ।
이는 이방인들이 복음으로 말미암아, 자, 이방인들 하게 되면 하나님을 믿지 않았던 사람들이죠.
अर्थात् सुसमाचारद्वारा नै अन्यजातिहरू भन्नाले परमेश्वरमा विश्वास नगर्ने मानिसहरू हुन्। विश्वास नगर्ने मानिसहरूले पनि नयाँ करार ग्रहण गरेर त्यसका सबै शिक्षाहरूअनुसार जिए भने तिनीहरू सुसमाचारद्वारा ख्रीष्ट येशूभित्र सह उत्तराधिकारी हुन सक्छन्।
믿지 않았던 사람들조차도 새 언약을 받아들이고 새 언약의 모든 그 가르침대로 준행하게 된다면 그 복음으로 말미암아 그리스도 예수 안에서 함께 후사가 될 수 있다고 했습니다. 하늘나라를 유업으로 받을 수 있는 후사가 되고 그리스도의 그 지체가 되고 함께 약속에 참여하는 자가 될 수 있다라고 이렇게 알려주고 있습니다.
तिनीहरू स्वर्ग राज्यको उत्तराधिकार पाउन सक्ने उत्तराधिकारी, ख्रीष्टसँग एउटै शरीरका अङ्गहरू र सँगै प्रतिज्ञाका साझेदार हुन सक्छन् भनिएको छ।
그 다음 7절에요.
पद 7 उहाँका शक्तिको कार्यअनुसार मलाई दिइएका परमेश्वरको त्यस अनुग्रहको वरदान बमोजिम यस सुसमाचारको म सेवक बनाइएको थिएँ।
이 복음을 위하여 그의 능력이 역사하시는 대로 내게 주신 하나님의 은혜의 선물을 따라 내가 일꾼이 되었다고 했습니다. 그렇다면 오늘날 여러분과 저는 복음을 준행하고 있습니까?
त्यसो भए हिजोआज के हामीले सुसमाचार पालन गरिरहेका छौँ त? के शबाथ दिन मानिरहेका छौँ?
안식일 지킵니까?
के हामीले पिता र पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा लिएका छौँ?
아버지와 아들과 성령의 이름으로 침례받고 있습니까? 유월절 지킵니까?
के निस्तार चाड मानेका छौँ त?
여인들은 예배할 때 머리에 수건 씁니까?
के स्त्रीहरूले आराधनाको समयमा शिरमा घुम्टो लगाउने गर्छन् त? येशू ख्रीष्टले सुरुको मण्डलीलाई उदाहरणको रूपमा देखाउनुभएका सबै नियम, विधि र व्यवस्थाहरू पालन गर्ने मण्डली नै हाम्रो परमेश्वरको मण्डली हो।
초대교회에서 예수 그리스도께서 본보여 주신 모든 율례와 규례와 법도를 준행하고 있는 교회가 바로 우리 하나님의 교회입니다. 우리는 성경을 배워서 성경 속에서 우리 하나님께서 우리 인류를 구원하기 위해서 어떤 계획을 가지고 계시고 우리가 또 전해야 될 복음이라고 하는 것이 어떤 것인가를 정확히 알고 전할 줄 아는 시온의 모든 형제 자매들이 되셔야 되겠습니다.
बाइबल अध्ययन गरेमा मानव जातिको मुक्तिको निम्ति परमेश्वरको योजना के हो र हामीले सुनाउने सुसमाचार के हो भन्ने कुरा स्पष्टसँग बुझ्न सक्छौँ। सियोनका सबै दाजुभाइ दिदीबहिनीहरू, बाइबलमा समाविष्ट परमेश्वरको सन्देशसँगै सुनाऊ। आजको वचनद्वारा अनुग्रह पाउनुभयो भन्ने आशा गर्दै प्रवचन समाप्त गर्दछु।
오늘 이 말씀에 은혜 있길 바라면서 말씀하십니다. 감사합니다.
धन्यवाद।